भएन। त्यस्तो ठाउँमा बसेर पनि जहाँ एउटा लेखकको कुनै भ्यालु छैन, हैन, देशमा चाहिँ के भने एउटा घटियाभन्दा घटिया काम गर्न लोन पाइन्छ ब्याङ्कबाट, लोन स्याङ्सन हुन्छ, तर एउटा पुस्तकले मेहनत गरेर रिसर्च गरेर बनाएको म्यानुस्क्रिप्टलाई पुस्तक छाप्न लोन पाइँदैन। त्यस कारणले तर पनि मैले कोसिस गरेँ, धेरैचोटि छोडेर हिँड्ने गर्दिनँ भनेर इन्डिया गएँ, जोगीहरूसँग बसेँ, फर्किन्न भनेर, तर यो बच्चोले ताने मलाई। र कता कता मेटाफोरिकली भन्न चाहन्छु, यो उपन्यासभित्र एउटा पात्र छ राहुल भन्ने। त्यो राहुल भन्ने पात्रको धेरैवटा रूप छ त्यहाँ, दुईवटा चाहिँ यो र म हो कि जस्तो लाग्छ मलाई। तर मेटाफोरिकली यो उपन्यास हो, जिन्दगी होइन। मेरो जिन्दगी छुट्टै छ। कति साथीहरूले आफ्नै जीवन लेख्यो भनेर मलाई आरोप पनि लगाउनु भयो, तर यो नितान्त उपन्यास हो। यसलाई अरू भाषामा अनुवाद गरेर दुनियाँका विश्वका साराभन्दा सारा विद्वानहरूलाई, साहित्यका पारखीहरूलाई पढ्न दिनुहोस्। उनीहरूले यसलाई आख्यान नै भन्नेछन्, फिक्सन भन्नेछन्, कुनै व्यक्तिको कहानी भन्ने छैन। अब यति भन्दै म एउटा यहाँलाई अनावरण गरेर देखाइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। र यो गर्दा गर्दै सानो कुरा म निवेदन गर्नु दर्शकहरूलाई, मेरो अनावरण यो खासमा दर्शकहरूले गरिदिएको हो। आज मेरो चिफ गेस्ट यो देशमा सत्य जान्ने दर्शकहरू, नागरिकहरू, मेरा अग्रजहरू, दाजुभाइहरू, साथीहरू, बालबच्चाहरू, उहाँहरू सबैले गरेको अनावरण हो। दुईजना प्रतिनिधि पात्र हुनुहुन्छ। धन्यवाद। मैले भन्नुपर्ने खासमा यति नै हो, छिटो बोल्छु भनेर सबै कुरा भनिसक्यो जस्तो लाग्छ। यदि यस पुस्तकको बारेमा यदि कसैले पढ्नु भएको छ भने म एकदम खुसी हुन्छु। पहिला पनि बिक्री भइसकेको किताब हो, वितरण भइसकेको किताब हो। केही सवाल जाग्छ यहाँलाई, तर नितान्त साहित्यसँग सम्बन्धित मात्रै सवाल या नेपाली साहित्यसँग सम्बन्धित सवालहरू, योसँग सम्बन्धित केही सवाल छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ।
यो हजुरको किताब मैले चाहिँ पर्सनली पढेको छैन नि, मैले हजुरको फेसबुक वालमा आएका केही चिजहरू मात्रै हेरेको छु।
हजुर,
त्यसको आधारमा यो भित्र यो होला भनेर अनुमान लगाउन सक्छु, तर मैले अनुमान लगाउनुभन्दा हजुरले संक्षिप्तमा भनिदिनुहोस् न, यो पुस्तकभित्र के छ त्यस्तो चिज?
बडा राम्रो प्रश्न गर्नुभयो। यो पुस्तकभित्र यो म को हुँ भन्ने एउटा सार्वजनिक प्रश्नलाई मथिङ्गल गरिएको छ र यो मथिङ्गल गर्नको लागि म आफै कैयन ध्यान केन्द्रहरूमा, आश्रमहरूमा, अन्य धर्मका चर्च, मस्जिद, मजार, गुम्बाहरूमा गएको छु। अझै धेरै गएको छु। यहाँ ठ्याक्कै नाम अहिले भर्खरै मैले गर्दा भेटिनँ होला, डायरीमा हेर्नुपर्ने कति यति धेरै यात्रा गरेँ मैले यो किताब लेख्नुको लागि। र अर्को रूपमा भन्दा यो किताब लेख्दा म धुजा धुजा भएँ, किनभने रिसर्च त्यो पनि नेपालमा बसेर एउटा यस्तो विषय जसलाई अहिलेसम्म कसैले लेखेको छैन। हाम्रो मन, माइन्डको आयामहरू अथवा यो देशमा हामीले भेटाएको विराट प्रज्ञा, बुद्धको डाइमेन्सन, बुद्धको आयाम, तर अहिलेको युगसँग मेटाफोर गरेर, अहिलेको युगसँग कन्टेम्पोरराइज गरेर, अर्को कुरा केही रिसर्चहरू वैज्ञानिकले गरेका, किनभने कुनै पनि लेखकले उपन्यास लेख्छ भने उसले भोगेका, पढेका, जानेका, रिसर्च गरेका, मथिङ्गल गरेका कुराहरूको निचोड लेख्छ। उसले एउटा विषयवस्तु छान्छ, पात्रहरू छान्छ, पात्रहरू इस्टाब्लिस गर्छ, पात्रहरूको बानी व्यवहार इस्टाब्लिस गर्छ। अब त्यहाँ सबै कुरा मिल्नुपर्ने हुन्छ, एउटा फ्रेम हुन्छ, उपन्यासको एउटा आफ्नै क्यालेन्डर हुन्छ, समय हुन्छ, यहाँ आफ्नै किसिमले घडी चल्छ, यहाँ आफ्नै किसिमले मान्छेको माइन्ड चल्छ, अनि मान्छेको इन्टेन्सन चल्छ, धेरै कुराहरू चल्छ। तसर्थ एकचोटि पढेर नै यहाँहरूले नै पढेर, र अर्को कुरा कसैलाई यदि जीवनमा म को हुँ भन्ने प्रश्न उठेन भने मेरो विचारमा त्यो व्यक्तिको जीवन व्यर्थ जान्छ। र यो पुस्तकमा तपाईँ को भन्ने कुराको समाधान छैन, यो पनि सावधान रहनुहोला। म को हुँ भन्ने कुराको समाधान पनि छैन, केवल म को हुँ भन्ने प्रश्नलाई तर्कपूर्ण ढङ्गले, वैज्ञानिक ढङ्गले, आध्यात्मिक ढङ्गले मथिङ्गल गरिएको छ, ताकि यो पढ्दा तपाईँको चेतना पनि हल्लियोस्। यसले तपाईँलाई एल्केमीको काम गर्नेछ, उत्प्रेरणा दिनेछ। वेहरू एक्ज्याक्ट छन्, जस्तो यसमा ध्यान, ट्रान्सेन्डेन्टल ध्यान अथवा भावातीत ध्यान अथवा बुद्धले सिकाएको ध्यान अथवा हाम्रो नैसर्गिक चेतनाको आफ्नो ध्यान, यसको ग्रन्थहरू रिसर्च गरेर, व्यक्तिहरूसँग छलफल गरेर र आफू अनुभव पनि गरेर, र अर्को मुख्य कुरा हाम्रो जीवन तपाईँ मलाई सोध्नुभयो अहिले जीवन के हो भनेर भने म भन्छु जीवन सपना हो, लाइफ is dream. र यो उपन्यास पनि सपना हो, यो ड्रिम हो। र यसको सस्पेन्स यो पढिसकेपछि लास्टतिर खुल्नेछ। त्यसैले यदि कसैले पढ्नु भएको छ भने अरू नपढ्नेलाई सस्पेन्स नखोलिदिनु होला। यो एडभेन्चरस थ्रिलर हो, नेपाली भाषामा लेखिएको। यो जासुसी पनि हो, दार्शनिक पनि हो, मनोवैज्ञानिक पनि हो, आध्यात्मिक पनि हो र रोमान्टिक पनि छ। अनि त्यति भएर खल्लो पनि छैन यसमा, रोमान्स पनि छ। तर डाइमेन्सन चाहिँ यो ड्रिम हो। अब तपाईँलाई यसले आफ्नो ड्रिम रिसर्च गर्न, आफ्नो जिन्दगी, आफ्नो चेतना, तपाईँ को हो भनेर रिसर्च गर्नलाई पक्कै मद्दत गर्नेछ भन्ने आशामा मैले किताब बुन्न सकेँ। मेरो उद्देश्य पनि त्यही नै हो। यदि मैले बुझेँ भने मैले अरूलाई पनि बुझाउनुपर्छ। मैले बुझेर मैले अरूलाई बुझाउन सकिनँ भने म असफल भएँ। र मैले बुझेको मात्रै दाबी गरेँ र जब म अरूलाई बुझाउँछु अरूले बुझेनन्, कन्फ्युज भयो भने म असफल भएँ। होइन, आध्यात्म के हो, ध्यान साधना के हो, लामो जानु पर्दैन। दुईटा सास, यहाँ नाकको प्वालबाट भित्र जाने सास र बाहिर आउने सासलाई घन्टौँसम्म निहालियो भने हामीले यसको जवाब भेट्छौँ। र सबैलाई काम लाग्छ यो पुस्तक सबैलाई काम लाग्छ। यो पुस्तक उपन्यास शैलीमा लेखिएको मोटिभेसनल एउटा प्याकेज हो, त्यसो भन्न चाहन्छु। र अहिले ज्यादा बोल्नु म उचित ठान्दिनँ, पढेर आफै तपाईँहरूले जान्नुहुनेछ र बुझेर पढिदिनु होला। धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
म I'm very म एकदम खुसी छु होइन। मेरो साथी चाहिँ आफ्टर 30 इयर्स भेटेँ है। अनि यो आफ्टर 30 वर्षपछि एउटा मैले मेरो साथीलाई होइन, यो जुन जिरो ग्राउन्डदेखि अप लेभलसम्म जानुभएको छ, I'm really proud of.
Thank you, thank you, thank you.
अनि आज चाहिँ म दिल्ली जाँदै थिएँ है, दिल्लीको टिकट थियो, एयरपोर्ट पुगेँ, चेक इन गरेँ, साथीसँग गफ भयो। साथीलाई एउटै वर्ड भन्नुभयो, साथी म आफ्टर 30 वर्षपछि भेट्यो, किताब विमोचन गर्दैछ, प्लिज भनिदियो। त्यो प्लिजले गर्दा म ठ्याक्कै एयरपोर्टबाट म यहाँ आएको।
एयरपोर्टबाट फर्क्यो। धन्यवाद तपाईँलाई, एकदम खुसी लाग्यो फेरि एकचोटि।
म यति नै भन्न चाहन्छु होइन, अब तपाईँहरूले पढिदिनुहोस् होइन। यो किताब भनेको चाहिँ यस्तो हुन्छ, मेरो हजुरले अघि मेन्सन गरे जस्तो अल एबाउट एउटा ड्रिम हो होइन। त्यो ड्रिम मान्छेको एउटा ड्रिम हुन्छ, which is कसैले पनि पुरा गर्नु सक्दैन। त्यो चाहिँ आफूले मेन्सन गरिहाल्नु, आफूले आफ्नो इच्छा सपना पुरा गर्ने होइन। आफ्नो कुनै पनि मान्छेले सपोर्ट गर्नु सक्दैन होइन, आफ्नै मान्छेले सपोर्ट गर्छ, जस्ट भोक लाग्दा एक खाना हुन्छ, भोलि फेरि भोक लाग्छ होइन। त्यो भएर किताब पढिदिनुहोस्, जस्ट राम्रै होला। म पनि आज पढ्छु रातभरि, त्यति भन्न चाहन्छु तपाईँहरूलाई।
धन्यवाद, धन्यवाद तपाईँ, धन्यवाद। अब केही भन्न मन छ भने छोटकरीमा आधारलाई पनि म केही भन्न अनुरोध गर्दछु।
मलाई खुसी लाग्यो आज यस ठाउँमा यो इनागुरेट गर्न पाएँ मैले। यो ड्रिम रिलेटेड हो, मैले चाहिँ यो पढ्न पाइसकेको, यो चाहिँ मैले पढिसकेको छु, अलि अगाडि नै पढ्न पाएको छु। यसमा चाहिँ धेरै कुराहरू छन् जुन चाहिँ मेरो अहिलेको वर्कमा पनि मिल्न जान्छ। मैले अहिले फिल्म गरेर आएको छु, त्यो फिल्म पनि एउटा फुच्चेको ड्रिमको बारेमा हो र यो ड्रिम कनेक्ट हुँदाखेरि एकदम खुसी लागेको छ। म पनि एकदम ड्रिमलाई नै फलो गर्छु। म के भन्छु भने when you dream, dream big भन्छु म चाहिँ। I follow that slogan and I am so proud that this moment came in my life and thank you so much.
Thank you very much. र जाँदा जाँदा यो पुस्तक प्रकाशन गर्न सहकार्य गर्नुहुने, प्रथम संस्करणमा पनि र अहिलेको संस्करणमा पनि सहकार्य गर्नुहुने, सहयोग गर्नुहुने, अनेक तरिकाले मलाई तन मन दिएर सहायता गर्नुहुने, सहयोग गर्नुहुने साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो भेटघाटलाई पनि म यहीँ बिट मार्न चाहन्छु।
है, एउटा क्वेसन बाँकी छ।
धन्यवाद। हजुर, प्लिज भन्नुहोस्।
यहाँले भन्नुभयो यो एउटा पुस्तकको आकार दिनुको लागि वर्षौँ लागेको छ, निकै मिहिनेत गर्नु पर्यो भनेर भन्नुभयो होइन। तपाईँले बच्चा जन्मिँदै गर्दाखेरिको कुरा पनि स्मरण गराउनु भयो। बच्चा त 10 महिनामा जन्मन्छ, तर यो किताब त 10 महिनामा जन्मेको छैन भन्ने कुरा यहाँले नै भन्नुभएको छ।
हजुर,
तपाईँले रिसर्च गर्न थाल्दाखेरिको सोसाइटीको सिचुएसन र किताबले आकार दिँदाको सोसाइटीको सिचुएसनमा कस्तो डिफ्रेन्स पाउनुभयो?
आकाश जमिनको डिफरेन्स पाएँ। जति बेला मैले यो किताबको मध्यबिन्दु रिसर्च गर्दै थिएँ, यानि कि स्किजोफ्रेनिया, त्यति बेला त्यो स्किजोफ्रेनिया भन्ने वर्ड धेरैलाई, धेरै मेरा निकै विद्वान भन्ने साथीहरूलाई पनि थाहा थिएन। साइकियाट्रिस्टलाई थाहा हुन्थ्यो, यानि कि मानसिक डाक्टरलाई थाहा हुन्थ्यो, त्यो अरू केहीलाई थाहा हुन्थ्यो होला, रिसर्च गर्नेलाई थाहा हुन्थ्यो। नेपालमा चाहिँ एकदमै लिमिटेड मानिसहरूमा त्यो मानसिक आयामको बारेमा जानकारी थियो। मलाई एकदमै गाह्रो चाहिँ भएको। त्यति बेला इन्टरनेट थिएन, इन्साइक्लोपेडिया खोजेर रिसर्च गर्नु पर्थ्यो। इन्कार्टा इन्साइक्लोपेडियाबाट हामी इन्टरनेट चलाउँथ्यौँ भनौँ न एक किसिमले।
लिमिटेड इन्फर्मेसन हुन्थ्यो, तर अक्सफोर्ड डिक्सनेरी भन्दा चाहिँ भास्ट हुन्थ्यो। किन अक्सफोर्ड डिक्सनेरीको बेस मात्रै हुन्थ्यो क्या पहिला हामीसँग, अक्सफोर्ड डिक्सनेरी मात्रै हुन्थ्यो एउटा टुल अङ्ग्रेजी भाषालाई बुझ्नको लागि, होइन? पछि पछि हामीसँग त्यो बुकको रूपमा, किताबको रूपमा इन्साइक्लोपेडियाहरू आए। बालकृष्ण सम भन्ने साहित्यकारलाई ले चाहिँ नै युकेबाट, इङ्ल्यान्डबाट मगाउनु भएको रहेछ त्यो बेला चाहिँ नै केही इन्साइक्लोपेडियाहरू। त्यही भएर उहाँको त्यो नियमित आकस्मिकता भन्ने पुस्तक पढ्दाखेरि यस्तो लाग्छ, सानो पुस्तक छ तर लाग्छ कि विश्वको सारा इन्साइक्लोपेडिया त्यो किताब नियमित आकस्मिकता पढ्नुहरूलाई यहाँ। त्यस्तै मैले भन्न खोजेको कुरा के भने यसमा चाहिँ तपाईँले भने जस्तै त्यो बेलाको सोसाइटी केही पनि थाहा थिएन कि। हाम्रो एक त हाम्रो देशमा अलिकति पोलिटिकल कन्सियसनेस अझै पनि छैन, होइन? साहित्य त धराशायी नै छ, अघि पनि भनिहालेँ। त्यस कारणले भ्यालु नै छैन आज। आज तपाईँ राम्रोभन्दा राम्रो साहित्य लेख्ने मानिसहरू, राम्रो भन्दा राम्रो मूर्ति बनाउने मानिसहरू, चित्र बनाउने मानिसहरू, सङ्गीत सिर्जना गर्ने मानिसहरू म त पहिला जस्तो भ्यालु देखेको छैन। अब यो भिडले किन यसरी सङ्क्रमित गरिरहेछ सोसाइटीलाई भन्ने क्वेसन चाहिँ हो। तर आज आकाश जमिनको अन्तर छ, आज चेतनशील आत्माहरू छन् जहीँ तहीँ। आज साँगुरो नि भयो नि त, साँगुरियो पनि। त्यसै आज एउटा राम्रो कविता लेखेर कसैले फेसबुकमा हाल्छ भने बुझ्ने मानिसहरूले बुझेर पढिदिन्छ। पहिला हामीलाई चाहिँ बुझ्ने मानिस भेट्नलाई एउटा दुईवटा अखबारमा काम गर्दाखेरि बडा गाह्रो हुन्थ्यो, अनि एक त कमले पढ्ने, अब पढ्ने मध्ये कतिले अखबार बुझ्ने अथवा साहित्य बुझ्ने, त्यो हाम्रा ग्राहकहरू कम थिए। तर आज चाहिँ अब अलिकति ग्राउन्डेड भएको छ।
लीलाजी, तपाईँ त मेरो एकदम अन्तरङ्ग साथी, तपाईँले मलाई फर्स्ट टाइम जुन उपहार दिनुभएको थियो नि, त्यसको रिएडिसनमा केही थप्नु भएको छ कि छैन?
होइन, छैन छैन, यसमा चाहिँ बडा राम्रो सवाल गर्नु पुण्यजीले। अब मैले भन्नु खोजेको यसमा चाहिँ अलिकति डेटहरू र एउटा दुईवटा यो रिभ्यूहरू, यो रिभ्यू चाहिँ पछि यो मेरो अघिल्लो किताब छापिएपछि आएका रिभ्यूहरू र डेटहरू मोडिफाई छ, पब्लिसरको नाम मोडिफाई छ। बाँकी उपन्यासको टेक्स्टमा अरू साहित्यकारहरूको भूमिकामा काहीँ एक अक्षर पनि चलाएको छैन।
अलिक मोटो देख्ने के।
मैले पहिला निकाल्दा नै यसलाई धेरैचोटि रिभाइज गरेर एकदमै केलाएर यसका त्रुटिहरू एकदमै झिकेर मेहनत गरेर निकालेको छु। मैले यो पुस्तक डिजाइन गर्ने डिजाइनर नामै लिन चाहन्छु सुवर्ण हुमागाई, उहाँलाई कसैले भेट्नुभयो भने सोध्नु होला, यो पुस्तकलाई मैले उहाँसँग भेटिँदा मात्रै कतिचोटि रिभाइज गरेको छु छाप। किन मैले चाहिँ म अझै पनि लेख्छु होइन, म स्ट्याटसहरू लेखिरहेको हुन्छु। मैले बिचमा लेख्न छोडेँ किनभने लेखेर मैले भात खान पाइनँ, मैले छोडिदिएँ। अब अहिले मानिलिउँ मैले कहीँ न कहीँबाट भात पाएँ भने मलाई त मेरो त्यो पुरानो त्यो त जाग्छ इन्स्टिङ्क्ट, लेखौँ लेखौँ लाग्छ मलाई, अझै दुई चारवटा नोभल लेखौँ लेखौँ लाग्छ, रोमान्टिक नोभल लेखौँ लेखौँ लाग्छ मलाई होइन। कथाहरू लेखेको छु, यसपछि मैले कथा सङ्ग्रह आउँदैछ मेरो तयार छ। अब अलिकति बजेट जुटाएर मिलाएर म कथा सङ्ग्रह नयाँ शासक भन्ने निकाल्दैछु। यो कथा सङ्ग्रहमा पनि मैले आधुनिक तरिकाले मेटाफोर गरेको छु, नेपाली साहित्यलाई चाहिने नयाँ डाइमेन्सन दिन खोजेको छु। यसमा नेपाली साहित्यमा जुन डाइमेन्सन पछि परेको थियो त्यो डाइमेन्सनलाई मैले यसमा उत्थान गरेको छु र मलाई आशा छ यो पुस्तक पढेर अरू कैयन लेखकहरू पनि जन्मिनेछ। बुझिदिनु होला, पढिदिनु होला। हार्दिक धन्यवाद।
लीलाजीको विषयमा म 2 मिनट भनौँ, मेरो अन्तरङ्ग।
यति नै रहौँ। अब चाहिँ हामी इन्फर्मल कुरा गरौँ कि अब हामी त्यो चिया पनि ल्याउँदै हुनुहुन्छ साथीहरूले, हामी चाहिँ यो मञ्चबाट बिदा लिउँ। कसरी लिउँ धामीजी? धामीजीलाई जिम्मा दिन चाहन्छु यो मञ्च। हार्दिक धन्यवाद, तपाईँहरू आइदिनु भयो,
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
25 गतेको कार्यक्रमको लागि 2 मिनटमा छोटकरीमा जानकारी गराइदिनु।
25 गते यही ठाउँमा विश्रान्ति पार्टी प्यालेसमा मैले चाहिँ करिब 2 घन्टाको एउटा मोटिभेसनल स्पिच दिँदैछु, जहाँ चाहिँ म केही साइन्टिफिक वैज्ञानिक कुराहरूलाई नेपाली भाषामा भन्दैछु। मैले यहाँहरूलाई भने मैले यो मेरो मामला सल्टाउनको लागि, यानि कि मलाई केही समस्याहरू भए जीवनमा, समस्या कसलाई छैन, सबैलाई छ, दबाएर लुकाएर राखिन्छ होला त्यो आफ्नो ठाउँमा, तर मैले मेरा समस्याहरूलाई लुकाएर राखिनँ। मैले मेरा समस्याहरूलाई रिसर्च गरेँ, अरू व्यक्तिहरू दुनियाँमा कसले समस्या भोगेका छन् र उनीहरूले कसरी ती समस्याहरू जिते भनेर मैले रिसर्च गरेँ। विश्वका महापुरुषहरूको जीवनीहरू मैले पुनर्लेखन गरेँ अनि मैले सुसाइड गरिनँ यो पुस्तक लेखेँ। त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you यहाँहरू सबैजनालाई।
Audio Jungle. समाजकाे आवाज.com।